यो हाम्रो स्कुलको कोठा हो। अहिले हामी चाहिँ यहाँको ल्याङ्ग्वेज पढ्नको लागि क्लासरुममा उपस्थित भएका छौँ। हाम्रो म्याडम आइसक्नु भएको छ। हामी ल्याङ्ग्वेज कक्षामा 15 जना विद्यार्थीहरू छौँ। विभिन्न देशका, विभिन्न महादेशका व्यक्तिहरू छौँ र यो ल्याङ्ग्वेज कक्षा हाम्रो 3 महिनासम्म पढ्नुपर्ने हुन्छ। यो चाहिँ हप्ताको 2 दिन 3.5 घन्टा गरेर चाहिँ लगभग 3 महिना जति लाग्छ। र यो चाहिँ टोटल घन्टा हामीले पुरा गर्नुपर्ने चाहिँ 90 घन्टा, हामीले 90 घन्टा चाहिँ पढ्नुपर्ने छ। यो चाहिँ विशेष गरेर बेल्जियममा आउने नयाँ आप्रवासीहरूको लागि यहाँको सरकारले दिएको सुविधा पनि हो। र यो ल्याङ्ग्वेज पढ्नको लागि चाहिँ हामीलाई खर्च लाग्दैन। जुन यसको शुल्क त तोकिएको छ 90 युरो भनेर, तर त्यो 90 युरो चाहिँ हामीले तिर्न पर्दैन, त्यो चाहिँ यहाँको सरकारले नै तिर्दिन्छ। र हामीले चाहिँ 3 युरो तिर्न पर्ने हुन्छ, जम्मा 3 युरो। त्यो पनि के को लागि हो, जस्ट रजिस्ट्रेसनको लागि जस्तो मात्र लाग्छ मलाई। हामीले चाहिँ 3 युरो मात्र तिरेपछि हामीले चाहिँ 6 लेभलसम्म फ्रीमा पढ्न पाउँछ भनेर भनिएको छ। यो चाहिँ हाम्रो फर्स्ट डे हो र फर्स्ट क्लास पनि हो। मैले फर्स्ट डेमा खिचेको भिडियो आज एडिट गरेर चाहिँ छोटो बनाएर चाहिँ यहाँ हालेको छु। र यतिखेर हाम्रो क्लास सकिसकेको छ, सुरु भएर पनि सकिसकेको छ। अहिले हामी चाहिँ बाहिर निस्किँदैछौँ। बाहिर निस्किनको लागि पनि हामी जहाँ बसेको छ त्यो सिट चाहिँ सबै सेनिटाइजर लगाएर पुसेर मात्र छोड्न पर्ने हुन्छ। यहाँको नियम कडा बनाइएको छ र कक्षामा बस्दा पनि धेरै नियमहरूले बाँधिएको छ हामीलाई। यो समय त्यस्तो भएर पनि हो। र यतिखेर चाहिँ हामी एक एकजना गरेर चाहिँ सेनिटाइजरले चाहिँ आफू बसेको ठाउँ चाहिँ सफा गरेर निस्किने क्रममा छौँ। र कति साथीहरू निस्किसक्नु भएको छ र कति साथीहरू तयारी अवस्थामा रहनुभएको छ। यसरी चाहिँ हामीले चाहिँ सेनिटाइजर छरेर आफू बसेको ठाउँ पुसेर चाहिँ निस्किनु पर्ने हुन्छ। एउटा राम्रो नियम पनि यहाँ के छ भने आज जुन ठाउँमा बसेको छ अर्को दिन आएर पनि त्यही ठाउँमा बस्नुपर्छ, कहिले अगाडि कहिले पछाडि बस्न पाइँदैन। यसरी चाहिँ हाम्रो कक्षा सञ्चालन भइरहेको छ। भिडियो अन्तसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।